रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
त्रिपक्षीय शक्ति संघर्षका कारण फुटको संघारमा रहेको नेकपाका अध्यक्ष ओली र दाहालबीच निर्णायक वार्ता। दाहाल सहितका शीर्ष नेताद्वारा राष्ट्रपति भण्डारीसँग पनि भेट। कोभिड-19 संक्रमणका कारण कक्षा 11 को बोर्ड परीक्षा पनि नहुने, अन्तिम मूल्याङ्कन गर्ने जिम्मा विद्यालयलाई दिने राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको निर्णय। कोरोना संक्रमणले आर्थिक संकट निम्त्याएको भन्दै एयर फ्रान्सले 6500 कर्मचारी कटौती गर्ने, सन् 2022 को अन्त्यसम्म क्रमशः 17.5% कर्मचारी हटाइने। र बायर्न म्युनिकलाई कीर्तिमानी 20औं पटक जर्मन कप फुटबलको उपाधि, बायर लिभरकुसेन 4-2ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा इन्द्रलक्ष्मी र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सत्तारूढ नेकपाभित्र केही दिनदेखि शक्ति संघर्ष र अन्तर्विरोध उत्कर्षमा पुगेका बेला अध्यक्षद्वयबीच अहिले वार्ता भइरहेको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको वार्तामा महासचिव विष्णु पौडेल, प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेल, ऊर्जा मन्त्री वर्षमान पुन र स्थायी समिति सदस्य जनार्दन शर्मा सहभागी छन्। स्थायी समिति बैठकमा प्रधानमन्त्रीको राजीनामा मागिएपछि नेकपामा केही दिनदेखि विवाद चर्किएको छ। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई हटाउन दूतावास र पार्टी भित्रैबाट लागि परेको भन्ने अभिव्यक्ति दिएपछि नेकपा भित्रको विवाद छताछुल्ल भएको हो। गत आइतबार मदन भण्डारीको 69औं जन्म जयन्तीको अवसरमा आफूलाई हटाउने षड्यन्त्र भइरहेको अभिव्यक्ति दिएका ओलीले हिजो भने मन्त्रीहरूलाई बालुवाटारमा बोलाएरै राष्ट्रपतिलाई महाअभियोग लगाउने र आफूलाई हटाउने षड्यन्त्र भएको बताउनु भएको थियो। प्रधानमन्त्री ओलीको पटक पटक फेरिएको अभिव्यक्तिले नेकपा भित्रको विवाद समाधान उन्मुख हुन नसकेको हो। पार्टी फुटको संघारमा पुगेको भन्दै हिजो पनि दोस्रो तहका नेता र केही केन्द्रीय सदस्यले विवाद समाधानका लागि पहल गरेका थिए। प्रधानमन्त्री ओलीसँग वार्तामा बस्नु अघि आजै वरिष्ठ नेताहरू माधव कुमार नेपाल र झलनाथ खनाल सहित पुष्पकमल दाहाल पनि राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुग्नु भएको थियो। दाहाल लगायतका नेताहरूले राष्ट्रपतिलाई महाअभियोगको हल्ला सत्य नभएको भन्दै विश्वस्त हुन आग्रह गरेको नेकपाका एक नेताले बताए। यो हल्ला बालुवाटारबाटै फिजाइएको भन्दै उनीहरूले राष्ट्रपतिको संस्थालाई आफूहरूले विवादमा नपार्ने बताएका छन्। पार्टीभित्रको आन्तरिक विवादमा राष्ट्रपतिलाई तान्ने गरी प्रधानमन्त्रीले अभिव्यक्ति दिएको भन्दै नेताहरूले राष्ट्रपतिलाई प्रयोग नगर्न पनि आग्रह गरेका थिए।
14औं महाधिवेशनको परिमार्जित कार्यतालिकालाई अन्तिम रूप दिने योजनासहित प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक आज बस्दैछ। आगामी फागुनमा महाधिवेशन गर्ने तयारी थालेको कंग्रेसले पदाधिकारी बैठकले सिफारिस गरेको तालिकामाथि छलफल गरी समय निर्धारण गर्ने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा अहिले केही बेरमा बैठक बस्दैछ। गत पुस 11 गते बसेको कांग्रेसको केन्द्रीय कार्य समितिले गाउँ नगर वडादेखि केन्द्रीय महाधिवेशनको मिति तय गरेपछि कंग्रेसमा आन्तरिक विवाद चुलिएको थियो। संस्थापन र इतर पक्षबीच माघ 10 गते 14औं महाधिवेशनको समय तालिकाका विषयमा सहमति जुटेको थियो। आजको छलफलले सोही सहमतिलाई थप छलफल गरी निर्णय गर्ने प्रवक्ता शर्माले बताउनुभयो। कोरोना भाइरसका कारण हुन सक्ने जोखिम कम गर्दै उपयुक्त तालिका सार्वजनिक गर्ने तयारी कांग्रेसको छ। पदाधिकारी बैठकमा तोकिएकै मितिमा केन्द्रीय महाधिवेशन गर्ने तथा विभिन्न तहको अधिवेशन सम्बन्धी कार्यतालिका र कार्यविधि परिमार्जन सहित नयाँ प्रस्ताव केन्द्रीय समितिमा पेश गर्ने मोटामोटी सहमति बनेको थियो। पार्टीको क्रियाशील सदस्यता छानबिन समिति गठन गर्न पनि नेताहरू सहमत देखिएका छन्। कंग्रेसले 14औं महाधिवेशन फागुन 7 देखि 10 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ। बैठकले छलफल नै नगरी सरकारले एकलौटी रूपमा गरेको संसद अधिवेशनको अन्त्य, पछिल्लो राजनीतिक घटनाक्रम, सरकारका गतिविधि, कोभिड-19 रोकथाम, नियन्त्रण र उपचार लगायत विषयमा समेत धारणा तय गर्ने प्रवक्ता शर्माले जानकारी दिनुभयो।
राष्ट्रिय मानवाधिकार आयोगले नागरिकको स्वास्थ्य सम्बन्धी हक सुनिश्चित गर्न सरकारको ध्यानाकर्षण गराएको छ। विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19 को संक्रमण पछिल्लो समय नेपालमा पनि उच्च स्तरमा फैलदै गइरहेको र काठमाडौँ उपत्यकाका ढलहरूमा समेत कोभिड-19 भाइरस भेटिएको भन्दै आयोगले द्रुत गतिमा परीक्षण बढाउनु पर्नेमा जोड़ दिएको हो। आयोगका प्रवक्ता वेद भट्टराईले जारी गरेको विज्ञप्तिमा भनिएको छ, काठमाडौँ उपत्यका जस्तो घना बस्ती भएका ठाउँमा समुदायमा संक्रमण फैलिएमा स्थिति भयावह हुन सक्ने तर्फ बेलैमा ध्यान पुर्याउन, बढी संक्रमण प्रभावित स्थान र क्षेत्र पहिचान गरी रोकथाम र नियन्त्रणको लागि प्रभावकारी कदम चाल्न र PCR परीक्षणलाई तीव्रता दिई नागरिकको स्वास्थ्य सम्बन्धी हक सुनिश्चित गर्न सरकारलाई यो आयोग आग्रह गर्दछ।
यसैबीच काठमाडौँको ढलको पानीमा कोभिड-19 भाइरस देखिएको आधारमा उपत्यकामा संक्रमण समुदायमा फैलेको मान्न नसकिने सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले बताउनु भएको छ। Centre for molecular dynamic Nepal CMDN ले काठमाडौँको ढलको पानीमा भाइरस देखिएको र सोबाट संक्रमण समुदायमा फैलिएको आशयको प्रतिवेदन हिजो सार्वजनिक गरेको थियो। ढलको पानीमा भाइरस देखिएको आधारमा समुदायमा फैलिएको मान्न नसकिने डाक्टर पुनको भनाइ छ। CMDN ले परीक्षण गरेको ढलको पानीमा उपत्यकामा रहेका कोरोना संक्रमित बिरामीको दिसा पिसाब रहेको हुन सक्ने उहाँले बताउनुभयो। CMDN का प्रमुख डाक्टर समीरमणि दीक्षितले भने सो नमुना परीक्षण गरिएको ढलको स्थान नखोलाई संक्रमण समुदायमा फैलिएको दावी गर्नुभयो।
सरकारले कक्षा 11 को बोर्ड परीक्षा नगर्ने निर्णय गरेको छ। कोभिड-19 संक्रमणका कारण उच्च माध्यमिकदेखि माथिका सबै तहका परीक्षा हुने नहुने अन्यल भइरहेका बेला सरकारले कक्षा 11 को परीक्षा पनि नगर्ने निर्णय गरेको हो। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले विद्यार्थीको अन्तिम मूल्याङ्कन विद्यालयलाई गर्न दिने निर्णय गर्दै त्यसका लागि कार्यविधि भने राष्ट्रिय परीक्षा बोर्डले जारी गर्ने स्पष्ट पारेको छ। सो कार्यविधिका आधारमा विद्यालयले विद्यार्थीको मूल्याङ्कन गरी अंक प्रदान गर्ने पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक केशव प्रसाद दाहालले बताउनुभयो। कक्षा 12 को परीक्षा भने बोर्डले नै सञ्चालन गर्ने महानिर्देशक दाहालको भनाइ छ। सरकारले यसअघि नै SEE नगर्ने निर्णय गर्दै आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा सार्वजनिक गर्ने भएको थियो। त्यसका लागि विद्यालयले कक्षा 10 का विद्यार्थीले प्राप्त गरेको अंक सम्बन्धित जिल्ला समन्वय इकाईलाई बुझाइसकेका छन्। इकाईलाई विद्यालयले विद्यार्थीको विवरण बुझाउने मिति हिजो सकिएको हो। सो विवरण आगामी 30 गतेभित्र परीक्षा नियन्त्रण कार्यालयमा बुझाउन राष्ट्रिय परीक्षा बोर्डले इकाईलाई पत्राचार गरिसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। कोरोना भाइरसका कारण विश्वव्यापी लकडाउन सुरु भएपछि विभिन्न देशमा रोकिएका नेपाली मध्ये अहिलेसम्म 1294 जनाको उद्धार गरिएको छ। जुनको पहिलो सातादेखि हालसम्म 21 देशका 18,293 जनाको, यसलाई पुनः एकपल्ट सुन्नुहोस्। जुनको पहिलो सातादेखि हालसम्म 21 देशका 18,293 जनाको उद्धार गरिएको कोभिड-19 संकट व्यवस्थापन केन्द्रले जनाएको छ। Afghanistan, Australia, Oman, Qatar, Myanmar, Kuwait, Japan, Thailand, दक्षिण Korea, Bangladesh, Malaysia, Maldives, Sri Lanka, UAE, Saudi Arab, Singapore, Hong Kong, Pakistan, Bahrain, America र बेलायत लगायतका देशमा रहेका नेपालीहरू स्वदेश फर्किएका छन्। यसैबीचमा विदेशमा निधन भएका नेपालीको 352 शवमध्ये 115 जनाको शव नेपाल ल्याएर अन्त्येष्टि गरिएको छ। बाँकी 105 शवको व्यवस्थापनको काम बाँकी छ। ती शवमध्ये 132 जना नेपालीहरूको शव परिवारको सहमतिमै विदेशमै अन्त्येष्टि गरिएको छ।
आफूलाई शिक्षा प्रदान गर्ने गुरूप्रति श्रद्धा भाव प्रकट गरी आज गुरु पूर्णिमा मनाइएको छ। वैदिक धर्मग्रन्थ महाभारतका रचयिता वेदव्यासको जन्म जयन्तीका अवसरमा प्रत्येक वर्ष असार शुक्ल पूर्णिमाका दिन गुरु पूर्णिमा मनाउने गरिन्छ। आजको दिनलाई व्यास जयन्ती समेत भनिन्छ। व्यासले वेदान्त, 18 पुराण, उपनिषद लगायतका धार्मिक ग्रन्थ सरल र सहज रूपमा लेखी हिन्दू संस्कृतिलाई ठूलो योगदान दिएको धार्मिक विश्वास छ। संस्कृत शब्द गुरुको शाब्दिक अर्थ अन्धकार र गुरुको, यसलाई पुनः सुन्नुहोला। संस्कृत शब्द गुरुको शाब्दिक अर्थ अन्धकार हटाउने व्यक्तिका रूपमा लिने गरिन्छ। गुरुलाई धर्मशास्त्रले ब्रह्मा, विष्णु र महेश्वर र माता पिताको रूपमा समेत वर्णन गरेको छ। यसअघि गुरु पूर्णिमाका अवसरमा विद्यालय एवं विभिन्न संघ संस्थाले कार्यक्रम गरी शिक्षा दीक्षा दिने गुरुप्रति श्रद्धा भाव प्रकट गर्ने चलन भए पनि यसपटक भने कोरोना कहरका कारण ती सबै कार्यक्रम नभएका हुन्।
प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले मदरसाहरूको अभिलेखीकरण गरी व्यवस्थित गर्न मुस्लिम आयोगलाई निर्देशन दिएको छ। समितिको आजको बैठकले चालु आर्थिक वर्षमा मुस्लिम आयोगबाट भए गरेका कामहरूबारे छलफलपछि सो निर्देशन दिएको हो। समितिले आयोगलाई दिएको निर्देशनमा भनिएको छ, आफ्नो कार्यक्षेत्रभित्रका विषयमा स्पष्ट एवं एकीकृत कार्ययोजना बनाई यो समुदायलाई राजनीतिक, आर्थिक, सामाजिक, प्रशासनिक, शैक्षिक लगायतका क्षेत्रमा मूल प्रवाहीकरणमा ल्याउन, यो समुदायभित्र रहेका कुरीति, कुप्रथा एवं लैङ्गिक लगायतका हिंसा प्राथमिकताका साथ नियन्त्रण न्यूनीकरण गर्न, मदरसाहरूको अभिलेखीकरण गर्न, व्यवस्थित गर्न गराउन, मदरसा शिक्षाको सम्बन्धमा स्पष्ट नीति अवलम्बन गर्न गराउन समितिलाई आयोग निर्देशित गर्दछ। छलफलका क्रममा आयोगका अध्यक्ष समीम मिया अन्सारीले पर्याप्त बजेट नभएको बताउनुभयो। समितिले आयोगका प्रतिफलदायी कार्यक्रम कार्यान्वयनमा समस्या आउन नदिनका लागि सरकार र अर्थ मन्त्रालयको ध्यानाकर्षण समेत गराएको छ।
जनता समाजवादी पार्टीका शीर्ष नेताहरू हस्ताक्षर शनाखत गर्न निर्वाचन आयोग पुगेका छन्। राजपाका नेता महन्त ठाकुर, उपेन्द्र यादव र राजेन्द्र महतो जनता समाजवादी पार्टी दर्ताका लागि आयोगमा हस्ताक्षर शनाखत गर्न पुगेका हुन्। राजपा र समाजवादी पार्टी बीचको एकता पश्चात बनेको जनता समाजवादी पार्टीका तीन नेताको हस्ताक्षर शनाखत हुन बाँकी नै थियो। अहिले नेताहरूले आवश्यक प्रक्रिया पुर्याउँदै गरेको नेता केशव झाले जानकारी दिनुभयो। नेताहरूको हस्ताक्षर शनाखत भए पार्टी दर्ताका लागि बाटो खुल्ने निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै आयोगका प्रवक्ता श्रेष्ठले हस्ताक्षर शनाखत पश्चात आवश्यक कागजपत्र अध्ययन गरी थप घट गर्नुपर्ने भए आयोगले जानकारी गराउने र कागजपत्र मिलेमा दर्ताको प्रक्रिया अघि बढाउने उहाँको भनाइ छ।
अब मुलुक बाहिरका प्रसंग। कोरोना संक्रमणले आर्थिक संकट निम्त्याएको भन्दै एयर फ्रान्सले 6500 कर्मचारी कटौती गर्ने भएको छ। कम्पनीले एक वक्तव्य जारी गरी सन् 2022 को अन्त्यसम्म 17.5% अर्थात् 6560 कर्मचारी कटौती गर्ने जनाएको हो। वक्तव्यमा एयर फ्रान्सले करिब 3500 कर्मचारी स्वेच्छाले अवकाश लिन चाहेको जनाएको छ। एयर फ्रान्सको सहयोगी निकाय एचपीओले पनि करिब 1020 जना कर्मचारी कटौती गर्नेछ। विश्वभरि उडान गर्दै आएको फ्रान्सेली ध्वजावाहकले सन् 2020मा मात्रै 84 अर्ब अमेरिकी डलरको घाटा बेहोर्ने अनुमान गरिएको छ। विश्व अर्थतन्त्रमा तीव्र सुधार आए पनि सन् 2020को घाटा 2021मा पूरा हुन सक्दैन। फ्रान्स सरकारले कोरोनाका कारण कोरोना महामारीबाट तङ्ग्रिएको वायु सेवा निगमलाई उकास्न करिब 17 अर्ब अमेरिकी डलर अनुदान दिएको छ, जसमध्ये एयर फ्रान्सले करिब 8 अर्ब डलर पाएको छ।
विवादास्पद साउथ चाइना सीमा फाइटर जहाज बोक्ने विशाल दुई पानी जहाज सहित अमेरिकाले सैन्य अभ्यास गरेको छ। खुला इन्डो पेसिफिक क्षेत्रको पक्षमा सैन्य अभ्यास गरिएको अमेरिकी नौसेनाले उल्लेख गरेको हो। साउथ चाइना सीको कुन क्षेत्रमा अभ्यास भयो भन्ने बारे अमेरिकाले स्पष्ट पारेको छैन, जबकि चीनले सो समुद्रको 90% हिस्सा आफ्नो भन्दै दावी गर्ने गरेको छ। चीनले भने अमेरिकी आलोचनाको खण्डन गर्दै अमेरिकाकै कारण क्षेत्रीय तनाव उत्कर्षमा पुगेको आरोप लगाएको छ।
अब खेल प्रसंग। बायर्न म्युनिकले कीर्तिमानी 20औं पटक जर्मन कप फुटबलको उपाधि जितेको छ। गैराती भएको फाइनलमा बायर लिभरकुसेनलाई 4-2ले हराउँदै बायर्नले उपाधिमाथि कब्जा जमाएको हो। उसका लागि उपाधि दिलाउन रोबर्ट लेभेन्डोस्कीले 2 तथा डेभिड अल्बा र सर्जी नाब्रीले 1-1 गोल गरे। यो सँगै लेभेन्डोस्कीले जारी सिजनमा 50 गोल पूरा गरेका छन्। समान पोजिसनको खेलमा लेभरकुसेनका लागि स्पेन वेन्डर र केही हावर्ड्सले गोल गरे। यो सँगै डिसेम्बर यता 26 खेलमा अपराजित रहँदै बायर्नले सिजनको 2 उपाधि आफ्नो नाममा लेखाइसकेको छ। बायर्न बुन्डेसलिगा फुटबलमा जारी सिजनको विजेता पनि हो। अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथ आउनेछौँ। तबसम्मका लागि इन्द्रलक्ष्मी र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।